र विदुर नगरपालिकाले हरेक हिसाबको विकासको क्रमलाई स्थानीयवासीहरू, हाम्रा नगरवासीहरूलाई सेवा सुविधा अवसरहरू विकासहरू प्रदान गर्ने सन्दर्भमा त्यो शिक्षा, स्वास्थ्य, खानेपानी लगायत पूर्वाधारहरू सँगसँगै खेलकुदको क्षेत्रमा पनि विदुर नगरपालिकाले राम्रै हिसाबको लगानी गरेको छ। यसले चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हाम्रा बाबु नानीहरूलाई चाहिँ खेलप्रति आकर्षित गराएर क्रिकेट स्टेडियमको पनि सुरुवात गर्ने यहाँहरूलाई यो योजना छ। हाम्रो यसै आर्थिक वर्ष 81-82 त्यो गर्ने हाम्रो चाहिँ निर्णय भएअनुसार अगाडि बढ्नेछ। त्यसैगरी फुटबलको सन्दर्भमा हामीले बटार क्याम्पसको फुटबल जुन छ, स्टेडियम छ, रङ्गशाला छ, त्यहाँ पनि 40-50 लाख रुपियाँ हामीले खर्च गरिसकेको अवस्था छ। जुन राष्ट्रिय स्तरको महिला फुटबल प्रतियोगिताको कारणले जुन हिसाबले विदुर नगरपालिका र नुवाकोट केन्द्रमा रहेको छ, यो नुवाकोट जिल्ला मात्रै नभएर देशभरि मात्र नभएर विश्वले पनि हेरेको अवस्था छ, हैन। त्यो जुन खेलकुद प्रतियोगिता प्रीति राई जस्ता, अञ्जना राणा मगर, सविता, त्यसैगरी निशा थोकर लगायत खेलाडी, राष्ट्रिय खेलाडीहरू यहाँ खेल्दै गर्दा जुन हिसाबको केन्द्रमा परेको छ विदुर नुवाकोट, यसले खेलकुद पर्यटनको प्रवर्धन पनि गर्छ। मैले भनिहालेँ, हरेक हिसाबको ऐतिहासिक धार्मिक हिसाबको विदुर नगरपालिका नुवाकोटमा आफ्नै खालको सम्पन्नता सँगसँगै हामीले खेलकुदको माध्यमबाट पनि पर्यटक भित्र्याएर यहाँका स्थानीयवासीहरूलाई हामीले आय आर्जनसँग जोड्ने, जीविकोपार्जनसँग जोड्ने जुन हिसाबको उद्देश्य हामीले बोकेका छौँ त्यो पुरा हुँदै गएको छ। त्यस कारणले उहाँहरूले जुन हिसाबले माउथ टु माउथ पब्लिसिटी, हाम्रो ऐतिहासिक स्थानहरू उहाँले भ्रमण गरेर जुन हिसाबको पब्लिसिटी अहिले भइरहेको छ, यो हिसाबको खेलकुदको पर्यटनको माध्यमबाट खेलकुदहरू यहाँ राष्ट्रिय स्तरका खेलकुदहरू हामीले गराउँदै गर्दा जस्तो भोलिको दिनमा जुडोको राष्ट्रिय खेल पनि हुन सक्छ, भोलि ट्रेनिङ सेन्टर बन्दै गर्दा, हैन, जुडोको खेलाडीहरू उत्पादन हुँदै गर्दा, हैन, यहाँका स्थानीयवासीहरू अहिले अन्तर्राष्ट्रिय हिसाबको खेल खेलिरहेको अवस्था छ, हैन। त्यसकारणले यसलाई चाहिँ हामीले अहिलेको विद्यार्थी भाइ बहिनीहरूलाई यो हामीले चाहिँ उहाँहरूलाई पास गर्न सक्यो र उहाँहरू खेलाडीको रूपमा स्थापित हुन सक्यो भने इन्टरनेसनल गेमहरू हुन सक्छ, त्यहाँ गएर आफ्नो देश र आफ्नो नाम राख्न सक्ने, व्यावसायिक खेल खेल्न सक्ने अवस्था चाहिँ हामीले सिर्जना गर्न सक्नुपर्छ भन्ने हिसाबले विदुर नगरपालिका यो हिसाबले अगाडि बढिरहेको छ। र कोलोनीमा पनि हामीले 20-25 लाख रुपियाँ विदुर नगरपालिकाले स्वयं खर्च गरेर ब्याडमिन्टन हल पनि बनाइसकेको अवस्था छ। हामीले एक वडा एक खेलकुद मैदानको अवधारणा पनि लिएर आएका छौँ, जसको कारणले हाम्रा बाबु नानीहरू खेलमा आबद्ध भएर खेलाडी भएर, हैन, नाम आफ्नो आफू स्थापित हुने र आफ्नो ठाउँको नाम चाहिँ प्रचार गर्न सक्ने अवस्थाको सिर्जना गर्नुपर्छ भन्ने उद्देश्य साथ हामी लागिरहेका छौँ।